दर्शकवृन्द, एक जुगमा एक दिन एकचोटि आउँछ भने झैँ बालेन शाह मधेस झर्दाखेरि मधेसको त्यो जनलहर वास्तवमै निकै पछाडि पुनरावृत्ति भएको छ। कति घन्टा बस्नुभयो यहाँ?
दिनभरि बस्यो। सबै नेताहरू भेट्न हेर्न आएको, बालेनलाई हेर्न आएको।
भेट्नुभयो त बालेन शाहलाई?
भेटिनँ, गाडी मात्रै भेट्यो।
ए गाडी मात्रै। यो दृश्य हो जनकपुरको, जहाँ बालेन शाह चुनावी मैदानमा उत्रिँदाखेरि आम सभामा पुग्दाखेरिको यो हजारौं हजारको दृश्य।
अनि भिड थियो बेसरी, मान्छे बच्चा लिएर आएको थियो, भेट्न पाएन, थाहै भएन।
मान्छे कहाँबाट उर्ले? किन बालेन शाहलाई हेर्नलाई त्यत्रो किन मान्छेहरू धेरै मरिहत्ते किन गर्छन्?
अब बालेनले राम्रो काम गरेर, भर्खरको युवा राम्रो काम गरेर, त्यही भएर।
केही काम छ त राम्रो महानगरमा उहाँले गर्नुभएको छ?
राम्रै छ सबै ठाउँ, काठमाडौँ राम्रो बनाउनु भयो।
दर्शकवृन्द, यसै बीचमा सञ्चार मन्त्री जगदीश खरेलले पनि राजीनामा दिएर राजनीतिमा होमिनु भएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई मन्त्री पदबाट राजीनामा बुझाएर मन्त्रालयबाट बिदाई लिएर अहिले चाहिँ तपाईहरुको सामु आएपछि मैले यति स्पष्ट भने, म ललितपुरको क्षेत्र नम्बर 2 बाट अब आफ्नो राजनीतिक अभियान मार्फत जनताको सेवा म गर्दैछु। यो कुराहरू म यहाँहरूलाई जानकारी गराउँछु। र अर्को कुरा फेरि यहाँहरूको मनमा प्रश्न छ, पक्कै प्रश्न के छ भने त्यसो भए कुन पार्टीबाट त भन्ने प्रश्न चाहिँ तपाईहरुको मनमा पक्कै पनि छ। त्यो कुन पार्टीबाट भन्ने प्रश्न चाहिँ म फेरि यति भने चाहिँ यहाँहरूलाई भन्छु, यद्यपि अहिले मैले राजीनामा दिए पनि म बसेको कुर्सी मन्त्रीको हो र यहाँहरू बसेको यो कार्यकक्ष पनि मन्त्रीको भएको कारणले गर्दाखेरि म यो प्राङ्गणबाट बाहिर भए पछाडि म सम्बन्धित पार्टीको नाम यहाँहरूलाई डेफिनेटली म भन्ने नै छु, जानकारी गराउने नै छु। अब भोलि मनोनयन दर्ताको समय छ, मनोनयन दर्तासम्म यति तपाईहरुलाई म भन्न चाहन्छु कि भोलिको 11 बजे तपाईहरुले मलाई कुनै न कुनै रूपमा राजनीतिक रूपमा स्पष्ट भएको जानकारी पाउनुहुन्छ।
यो रौनकता, यो उत्साह वास्तवमै अनौठो छ। यदि 21 फागुनमै निर्वाचन भएमा मधेसदेखि देशका हरेक कुना काप्चाबाट ठूला राजनीतिक दललाई चुनौती घन्टी चुनाव चिन्ह हुने पक्का देखिएको छ। दर्शकवृन्द, झन्डै 24 घण्टा बढीको कसरतपछि बालेन शाह आज बेलुका जनकपुरमा आराम गरेर भोलि बिहानै झापा प्रस्थान गर्ने कार्यक्रम छ। शङ्कर जोशी पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते, जोजोलो।
महानगरभित्र एउटा सफल नेतृत्व गरेका 3.5 वर्ष नेतृत्व गरेर बालेन शाह जो निस्किनुभयो, अहिले पूर्व मेयर भइसक्नुभयो र राष्ट्रिय स्वतन्त्र पार्टी हिजोको यहाँको हेरिहाल्नुभयो, जनकपुरमा आज हेर्नुहोस् त त्यहाँ धुलो उडेको, के भन्न चाहनुहुन्छ?
अब यो त जहाँसम्म लाग्छ उहाँको क्रियाशील, उहाँको जुन मोटिभेसनल कामहरू र उहाँले गर्नुभएको जुन फिजिकली पहिला त खालि लिखित रूपमा मात्रै, लेखन रूपमा मात्रै सीमित हुन्थ्यो, अहिले आएर उहाँले व्यवहारमा देखाउनु भयो र हामी जस्तो जुन अभियानमा काम गरिरहेको बसेको खोपा खोपामा बसेकाहरू पनि आएर आफ्नो चाहिँ एउटा चाहिँ दुई शब्द बोल्न सक्ने, काम गर्न सक्ने, एउटा चाहिँ क्षमता बनाउन सक्ने चाहिँ क्रियाशील एउटा प्रेरणाको रूपमा चाहिँ बालेन शाहजी जस्तो, हाम्रो रवि शाह के अरे हाम्रो रवि लामिछानेजी जस्तो चाहिँ व्यक्तित्वहरू आउनु भएपछि हामी खोपा खोपामा बसेकाहरूलाई पनि प्रेरणा मिलेको छ।
सम्पूर्ण पत्रकार साथीहरू, यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। जेनजी जनआन्दोलनको जगमा बनेको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको यो सरकारमा मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा 2082 असोज 6 गतेदेखि अहिले माघको 5 गतेसम्म, असोजको 6 गते घटस्थापनाको दिनदेखि आज माघको 5 गते लोसार पर्वको दिन 4 महिनाको अवधि सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा देश र जनताको सेवा गर्ने अवसर पाएँ। यो अवसर दिनुभएकोमा म फेरि पनि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर मन्त्री परिषदका सदस्यहरू र सम्पूर्ण जनताहरूमा आभार व्यक्त गर्न चाहन्छु। साथसाथै जेनजी जनआन्दोलनमा शहीद हुनुभएका सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शहीद परिवारमा समवेदना प्रकट गर्न चाहन्छु। साथै बाँकी घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। जेनजी जनआन्दोलनको क्रममा जेनजी प्रतिनिधिहरूले जुन अदम्य साहस देखाएर 27 घण्टाको अवधिमा मुलुकको राजनीतिमा एउटा कायापलट हुने गरेर जनआन्दोलन गर्नुभयो र त्यो जनआन्दोलनले आज मुलुकलाई परिवर्तनको बाटोमा अगाडि बढाइरहेको छ। म तपाईँ सम्पूर्ण जेनजी प्रतिनिधिहरू, जेनजी पुस्ताहरूप्रति नतमस्तक भएर तपाईहरूलाई एकचोटि म सल्युट गर्न चाहन्छु। धेरैलाई आशंका थियो होला, भ्रम थियो होला, जेनजीहरूलाई खासै केही थाहा छैन राजनीतिको बारेमा, तर तपाईहरूले यो भ्रम चिर्नुभयो र जेनजी पुस्तामा राजनीतिक चेतना यति धेरै रहेछ र मुलुकप्रतिको माया र गम्भीरता यति धेरै रहेछ, नेपाल आमासँगको आत्मीयता यति धेरै रहेछ भन्ने खालको जुन भावना जेनजी पुस्तामा देखियो, जेनजी प्रतिनिधिहरूमा देखियो, यसले हामी सबैलाई एउटा पाठ सिकाएको छ। त्यो पाठ भनेको के हो भने नेपाल आमाको सेवा गर्नको लागि, माया गर्नको लागि, आत्मीयता देखाउनको लागि उमेरले केही फरक पर्दैन। जेनजी पुस्ताले त्यो प्रमाणित गर्यो र जुन राजनीतिक चेतना देखाएर आज परिवर्तन भएको छ, त्यो परिवर्तनको जगमा यतिखेर हामी मुलुकलाई परिवर्तनको बाटोमा अगाडि बढाउने काम गरिरहेका छौँ। त्यसैले त्यो निस्वार्थ जेनजी प्रतिनिधिहरूको आन्दोलन, निष्कलङ्क जेनजी प्रतिनिधिहरूको खास आन्दोलनप्रति मेरो सधैँभरि सम्मान रहनेछ। यो कुरा यहाँहरूलाई मैले जाहेर गरेँ र तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, मैले मन्त्री भएपछि यो 4 महिनाको अवधिमा के काम गरे त भनेर मैले धेरै फेहरिस्तहरू यहाँहरूको सामु योभन्दा विगतमै राखिसकेको छु र पल पलमा यी सबै कुराहरू पारदर्शी भइसकेका छन्। तर मनको कुरा म एउटा आज यहाँहरूलाई भन्न चाहन्छु। मैले मन्त्री भएर यहाँ आइराख्दाखेरि मन्त्रालय अन्तर्गतका 4 महिनामा 40 भन्दा बढी महत्त्वपूर्ण निर्णयहरू कार्यान्वयनमा गएको छ र उपलब्धिहरू हासिल भएको छ। त्यो बाहेकका मन्त्रालय अन्तर्गतका निकायहरूले हासिल गर्नुपर्ने उपलब्धिहरू 150 भन्दा बढी उपलब्धिहरू, उल्लेख्य उपलब्धिहरू छन्। त्यसैले यी उपलब्धिहरू यो 4 महिनाको अवधिमा मन्त्रालय अन्तर्गत भएका छन्। त्यसको फेहरिस्त कुनै समय तपाईहरूको फुर्सदमा मलाई सोधेको अवस्थामा यहाँहरूलाई म जानकारी गराउने नै छु। त्यो बाहेक मैले के भनेको थिएँ भने आएकै दिन, कार्यभार सम्हालेको दिन म कुनै चमत्कारिक परिवर्तन यो 6 महिनामा हुन सक्दैन, तर हामीले केही आधारशिलाहरू बनाउन सकिन्छ। जुन आधारशिला भनेको हामीलाई जेनजी आन्दोलनबाट प्राप्त म्यान्डेट के हो भनेदेखि हामीले सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रणको लागि आधारशिला तय गर्ने र तोकिएको मितिमा फागुन 21 मा चुनाव गर्ने भन्ने जुन म्यान्डेट प्राप्त गरेका थियौँ, त्यो म्यान्डेट प्राप्त गर्ने सन्दर्भमा मैले मन्त्रीको रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई जति सघाउन सकेको छु त्यो यहाँहरूले देख्नुभएको छ। म यहाँहरूलाई नै समीक्षा गर्न छोड्छु र सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै समीक्षा गर्न छोड्छु। र आज परिणामत मुलुक निर्वाचनको बाटोमा अगाडि बढिसकेको छ। अब त्यसमा यहाँहरूलाई अलमल छैन भन्ने लागेको छ। निर्वाचनमा खास गरेर प्रत्यक्षतर्फ मनोनयन दर्ता अब हुने भएसँगै, जुन निश्चित भएसँगै मुलुक अब सम्पूर्ण रूपमा निर्वाचनमा होमिएको छ। सुशासनमा त्यत्तिकै हामीले उपलब्धिहरू हासिल गर्दै गएका छौँ र भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा पनि उल्लेख्य रूपमा काम भएको कुरा यहाँहरूलाई अवगत नै छ। अब यी सबै कुराहरूमा सरकारको प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्रीको रूपमा मैले निर्वाह गरेको भूमिकाको सन्दर्भमा यहाँहरूलाई थप मैले व्याख्या गरिनँ। तर मलाई एउटा आज मैले तपाईँहरूलाई पनि जानकारी गराउँछु, मैले स्क्रिप्टमा खासै केही लेखेको छैन, मलाई लेखेर भन्न पनि मन छैन। लेखेर भनिएको कुराहरू त्यो तयार गरिएको हुन्छ, स्क्रिप्टेड हुन्छ, दिमागले काम गर्छ, मनले काम गर्छ, त्यो सबै काम गरिरहेको हुन्छ। जुनभित्र म यो राख्छु त्यो राख्छु सोचेर धेरै कुरा हुन्छ, तर जब मनको कुरा गरिन्छ भने यो चाहिँ स्वतस्फूर्त आउँछ। यतिखेर मलाई के लागिरहेको छ भन्ने कुरा नै जे हो त्यही नै हो भन्ने लाग्छ। र यतिखेर मेरो मनले अहिले के सोध्छ भनेदेखि हेर्नुहोस्, मैले सोचिरहेको कुरा भनेको मैले के भनेको थिएँ भने म जस्तो सिंहदरबारमा छिरेँ म त्यस्तै फर्किन कोसिस गर्छु भनेको थिएँ। आज म सगर्व यहाँहरूलाई भन्छु, मैले भ्रष्टाचार गरेको छैन, मैले अनियमितता गरेको छैन, मैले यहाँहरूको सामु कलङ्कको छिटा आउने गरेर यो मन्त्रालयमा बस्दाखेरि त्यो खालको चाहिँ गलत काम गरेको छैन। म सिंहदरबार असोजको 6 गते छिर्दा जसरी छिरेको थिएँ, आज बडो छाती फुकाएर गर्वका साथ यहाँहरूलाई म भन्न सक्ने अवस्थामा छु र यो खुसी साट्न पनि चाहन्छु। म जस्तो सिंहदरबार छिर्दा आएको थिएँ म त्यस्तै फर्किँदैछु आजको दिनमा। यो कुराहरू यहाँहरूलाई म भन्न चाहन्छु। र अर्को कुरा के भन्न चाहन्छु भने हामीले जति आधारशिलाहरू यो बनाएका छौँ। त्यो आधारशिलामा टेकेर आगामी सरकार अगाडि बढ्यो भनेदेखि धेरै उपलब्धिहरू हासिल हुन सक्छ। र अर्को देश, म पत्रकार भइराख्दा किन बनेन, के भयो भने देश बन्छ भन्ने मेरा यो प्रश्न सधैँ मेरो मन मस्तिष्कमा मडारिराख्थ्यो र मैले हरेक नेताहरूलाई सोधिराख्थेँ। त्यसको मलाई केही प्रारम्भिक फाइन्डिङ्सहरू मेरो मनले भनेको छ, मनले महसुस गरेको छ कि हामी कहाँमा थिति त हामीले बसाल्यौँ, विधि त हामीले बनायौँ, तर थिति र विधि अनुसार हामी चल्ने कुराहरूमा तयार भएनौँ, चलेनौँ, त्यसमा तदारुकता हामीले देखाएनौँ। त्यसकारण देश जसरी बन्नु पर्थ्यो बनेन। यो कुराहरू चाहिँ म स्पष्ट भन्न चाहन्छु। देश कसरी बन्छ भनेर तपाईँलाई लाग्यो भने, हुन त म यो 3-4 महिनाको अवधिमा देश यसरी बन्छ भन्ने अवस्थामा त डेफिनेटली छैन, किनभने मैले 25 वर्ष पत्रकारिता गर्दा जे जति अनुभवहरू गरेँ, 4 महिनामा एउटा मन्त्री आएर मन्त्रालय अन्तर्गत र सबै कुराहरूमा कायापलट गर्छ, चामत्कारिक परिवर्तन ल्याउँछ भनेर त सायद जनताले पनि सोच्नु भएको छैन, तपाईँहरूले पनि सोच्नु भएको छैन। तर जे आधारशिला हामीले बनायौँ, जे जति प्रयत्न गऱ्यौँ, त्यसमा हामीले इमान्दारी प्रयत्न गऱ्यौँ र देश बनाउनको लागि सबैभन्दा ठुलो कुरा मैले अघि माथि पनि भने, खास गरेर मन्त्री र कर्मचारी मिलेरै देश बनाउने रहेछ। मुख्य हाम्रो ठुलो रोग भनेको चाहिँ के रहेछ भने भ्रष्टाचार नै हो। भ्रष्टाचार यति धेरै मौलाएको छ यो देशमा कि यसको अन्त्य नगरिकन हुँदैन। यो अन्त्य गर्नै पर्छ। यो बाटोतर्फ हामी जानु पर्यो। विधिको शासन हामीले कार्यान्वयन गर्नु पर्यो, यो बाटोमा जानु पर्यो। अरू केही सोच्नु पर्दैन के, अरू केही सोच्नु पर्दैन। यो म बसेको कुर्सीमा आएर जो मानिस बस्दाखेरि पनि एकचोटि उसले मनमा आफ्नो देशका जनताहरू सोचोस्, उसले आफ्नो देशका जनताहरू देखोस्, आफ्नो समाजभित्रका व्यथितिहरू देखोस्। मलाई लाग्छ, अहिले पनि लाग्छ, तपाईँहरूलाई एउटा कुरा भनौँ, हामीले लाइसेन्स बनाउने 30 लाख लाइसेन्स बनाउनु पर्ने अवस्था थियो। 30 लाख आए लाइसेन्स बनाउने कुराहरूमा ठुलो जोखिम मलेर हामीले सेक्युरिटी प्रिन्टिङ प्रेस सुरु गऱ्यौँ। आज हरेकको पकेटमा त्यो सेक्युरिटी प्रिन्टिङ प्रेस मार्फत छापिएको लाइसेन्स भइदिएको भए कति आनन्द हुन्थ्यो। मलाई अहिले यत्रो प्रयास गर्दाखेरि पनि हामीले 12-15 हजार लाइसेन्स छाप्यौँ। बल्ल सम्भवतः अर्को हप्ताबाट दिनमा 10,000 लाइसेन्स छापिँदैछ। एउटा यस्तो अवस्था आओस् न कि लाइसेन्स छाप्ने कुरा त्यो तपाईँको लाल पूर्जा लिन जाँदा टाइम नलागोस्, नागरिकता लिन जाँदा टाइम नलागोस्, तपाईँ पासपोर्ट लिन जाँदा टाइम नलागोस्, एउटा गाडीमा चढ्दाखेरि सफा गाडी होस्, उभिन सजिलो होस्, रियल टाइममा तपाईँले कोटेश्वरबाट रत्न पार्क आउनुपर्छ भने 30-35 मिनटमा पुर्याउँछ भने 35 मिनटमा पुर्याओस्, सरकारी काम कारबाही जाँदाखेरि तपाईँलाई झन्झट नहोस्, सजिलोसँग होस्, काम गर्न पाइयोस्, तपाईँले रोजगारी गर्न पाइयोस्, जागिर खान पाइयोस्, आफूले खाने पानीहरू शुद्ध हुन्, आफूले किन्ने खाद्यान्नहरू चाहिँ तपाईँको राम्रो हुन्, तपाईँले किनेका तरकारी विषादीयुक्त छन् कि छैनन् भन्ने कुराहरूमा तपाईँले किनेपछि चिन्ता गर्नु नपरोस्, तपाईँले पढिरहेको शिक्षाले तपाईँलाई रोजगारी दिन्छ कि दिँदैन भन्दाखेरि धेरै कुराहरू सोच्नै नपरोस्, पढेर सर्टिफिकेट भएपछि रोजगारी पाइन्छ भन्ने लागोस्, तपाईँ बिरामी हुनुभयो भने अस्पतालमा उपचार गर्न समस्या नहोस्, तपाईँलाई जागिर खानु पर्यो भने म कसको भनसुनमा जागिर खाउँ भन्नुपर्ने अवस्था नहोस्। कति साना साना कुराहरू छन्। एउटा कृषकले तपाईँको मल पाउन सकोस् सजिलोसँग, बिउ पाउन सकोस्, खेतीपाती सजिलोसँग गर्न सकोस्, यति सामान्यभन्दा सामान्य कुराहरू हामीले सजिलोसँग गर्ने व्यवस्था सरकारले बनाइदियौँ भने धेरै ठुला ठुला आदर्श, सिद्धान्त र दर्शनका कुरा विकासका गर्नै पर्दैन। जनताले खोजेको सरल सरल सामान्य सामान्य कुराहरू हो। त्यो सुशासनको अनुभूति दिलाउन यदि हामीले सक्यौँ भने नेपाल बन्न समय लाग्दैन, मलाई यो लाग्छ। र आज यी सबै अनुभूतिहरू मैले सँगाल्दै मैले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू समक्ष मैले सञ्चार तथा सूचना प्रविधि मन्त्रीको पदबाट आज राजीनामा दिएको छु र यहाँहरूलाई म जानकारी गराउँदछु। यो राजीनामा सँगसँगै अब अर्को राजनीतिक यात्राको सुरुवात हुँदैछ। त्यो अर्को राजनीतिक यात्राको सुरुवात भनेको म अब आगामी फागुन 21 मा हुने निर्वाचनको सन्दर्भमा म यो प्रतिनिधि सभाको निर्वाचनमा सांसदको रूपमा उम्मेद्वार भएर म चुनावमा उठ्दैछु र त्यो चुनावमा उठ्ने यहाँहरूलाई बडो चासोको विषय बनेको छ, चुनाव कहाँबाट उठ्छ भनेर। यो विगतमा मैले सबै कुराहरू खुलाएको थिइनँ, तर आज यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, मैले चुनाव उठ्ने क्षेत्र भनेको ललितपुरको क्षेत्र नम्बर 2 हो। र मैले आज यति भनिराख्दा यहाँहरूको मनमा परेको होला, यो कुरा पहिल्यै भनेको भए हुन्थ्यो, किन भनेनौ, पार्टी कुन पार्टीबाट पहिल्यै भनेको भए किन भनेनौ, राजनीतिमा आउँदैछ भन्ने हल्ला आइरहेको थियो किन भनेनौ, यस्ता धेरै प्रश्नहरू पत्रकार साथीहरूले मलाई सोध्नुभयो। तर मैले एउटा कुरा के निवेदन गर्न चाहन्छु भनेदेखि यहाँहरूलाई स्पष्ट रूपमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वको सरकार नागरिक सरकार हो। नागरिक सरकारप्रति जनताको आस्था छ, आशा छ, विश्वास छ र भरोसा छ। नागरिक सरकारमा रहेको एउटा व्यक्ति सँगसँगै राजनीतिमा पनि र पार्टीमा पनि अगाडि लगेर जान्छु भन्नु त्यति धेरै उपयुक्त हुँदैन। त्यसकारणले गर्दाखेरि म पार्टीमा लागेको अथवा चुनावमा जान लागेको, चुनावमा लड्ने स्पष्ट, चुनावमा उठ्ने स्पष्ट जानकारी तपाईहरूलाई गराउनु पूर्व मैले सरकारको मन्त्री पदबाट राजीनामा दिनुपर्छ, त्यसपछि मात्रै मैले भन्न मिल्छ। किनभने म सरकारको प्रवक्ता हो। सरकारको प्रवक्ता भइसकेपछि त्यो सरकारको मर्यादा र दायराभित्र मैले रहनुपर्छ भन्ने हिसाबले मैले सार्वजनिक रूपमा कहीँ पनि कहिल्यै पनि कुनै पनि रूपमा म चुनाव लड्दैछु, फलानु पार्टीबाट चुनाव लड्दैछु, यहाँ चुनाव लड्दैछु भनेर मैले कहिल्यै पनि काहीँ पनि बोलिनँ। त्यसकारण यो नबोलेकोमा तपाईहरूलाई केही असहज भयो। म बुझ्न सक्छु कि पत्रकार साथीहरूलाई जब कुराहरू बाहिर आइसकेपछि कहाँबाट के कस्तो भन्ने स्वाभाविक हुन्छ। त्यो म आफै पत्रकार हुँदा पनि अनुभूति थियो। तर म सरकारको प्रवक्ता र मन्त्री भएको कारणले मेरो पदीय जिम्मेवारी र मर्यादा यहाँहरूले बुझिदिनु भएकोमा म आभार व्यक्त गर्दछु र धेरै जिद्दी गरेर नसोधिनु भएकोमा पनि म आभार व्यक्त गर्दछु।